अख्तियारका निलम्बित प्रमुख आयुक्त कार्की विरुद्ध योग्यता लगायतका विषयमा परेका रिटमा सर्वोच्च अदालतको पूर्ण इजलासले आज फैसला सुनाउँदै संविधान संशोधन विधेयक कार्यसूचीमा राख्न खोजे आज पनि संसद बैठक पनि चल्न नदिने विपक्षी गठबन्धनको निर्णय। सहमति प्रयासमा सभामुख घरती र तीन दलका शीर्षस्थ नेताको छलफल जारी। इराकको राजधानी बगदादमा भएको कार बम विस्फोटमा कम्तीमा 11 जनाको मृत्यु, दर्जन बढी घाइते। र आठौं फाल्गुनन्द गोल्ड कप फुटबलको उपाधिका लागि बिर्ता युनाइटेड र कर्ण सिंह सोनाम स्मृति क्लब बीच प्रतिस्पर्धा सुरु। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी कमला र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्कीको योग्यता लगायतका विषयमा परेका रिटमा सर्वोच्च अदालतले आज फैसला सुनाउने भएको छ। दुवैतर्फको सुनवाई सकिएपछि न्यायाधीश ईश्वर प्रसाद खतिवड़ा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको पूर्ण इजलासले अहिले केही बेरमा फैसला सुनाउने तयारी गरेको हो। इजलासमा आज रिट निवेदकका तर्फबाट कानून व्यवसायको प्रति उत्तर बहस सकिएपछि फैसलाको प्रतीक्षा गरिएको हो। कार्की विरुद्ध परेका रिटमाथि प्रतिवादीको तर्फबाट बिहिबार बहस सकिएको थियो। आज शम्भु थापा, सुरेन्द्र भण्डारी, रमेश बडाल, टेकाराम भट्टराई, राजु चापागाई, मनकुमार कर्ण, दिनेश त्रिपाठी, बाबुराम दाहाल, ज्योति लम्साल पौडेल, कुनदेवी महर्जन र चन्द्रकान्त गेवालीले प्रत्युत्तर बहस गर्नुभएको थियो। योग्यता नपुगेका व्यक्तिलाई अख्तियार प्रमुखमा नियुक्ति गरिएको जिकिरसहित निर्णय बदर गर्न माग गर्दै अधिवक्ता ओमप्रकाश अर्यालले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो।
प्रमुख प्रतिपक्ष एमाले सहित नौ दलीय गठबन्धनले संविधान संशोधन विधेयक ल्याउन खोजे व्यवस्थापिका संसदको बैठक आज पनि चल्न नदिने भएका छन्। सिंहदरबारमा आज बसेको विपक्षी गठबन्धनको बैठकले सत्तारूढ दलले आफूहरूको मागलाई गम्भीर रूपमा नलिएर एकलौटी रूपमा अघि बढ्न खोजेको भन्दै अवरोध जारी राख्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै एमाले संसदीय दलका उपनेता सुभाष नेमाङले सभामुखले सहमतिका लागि दिएको पछिल्लो 6 दिनको समयमा सरकारले एकपटक पनि आफूहरूसँग सहमतिको पहल नगरेको भन्दै सरकारको रवैया विरुद्ध संसद बैठक चल्न नदिने निर्णय भएको जानकारी दिनुभयो।
अब अहिले जुन संसदको अवरोधको स्थिति छ, त्यो स्थिति परिवर्तन हुने अथवा त्यसलाई परिवर्तन गर्ने कुनै आधार सरकारले तयार गर्न सकेको छैन भन्ने नौ दलको निष्कर्ष रह्यो। हामीले सर्वोच्च अदालतले आदेश गरेको सन्दर्भमा यसका विविध पक्षहरू छन्, कुराहरू छन्, त्यसको बारेमा छलफल गरेर अगाडि बढौँ भनेर हामीले लचिलो ढङ्गले प्रस्तुत भएका हौँ। तर अहिलेको बिन्दुसम्म सरकारले हामीसँग एक शब्द पनि कुरा गरेको छैन। सर्वोच्च अदालतले प्रदेश नभएको अवस्थामा त्यसलाई असर पर्ने गरिकन संविधान संशोधनको विधेयक अगाडि बढ्न नसक्ने तर्फ इङ्गित गरेको छ।
सर्वोच्च अदालतले प्रदेश सभाको सहमति बिना सीमाङ्कन हेरफेर हुन नसक्ने स्पष्ट पारिसकेको भन्दै विपक्षी गठबन्धनले संशोधन विधेयक फिर्ता लिन समेत सरकारलाई आग्रह गरेका छन्। एमाले संसदीय दलको बैठकले संविधान संशोधनको विषयलाई थाँती राखेर अन्य विषय अघि सारे बैठक चल्न दिने निर्णय गरेको छ। बानेश्वरमा बसेको बैठकले लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव र स्थानीय तहको निर्वाचन सम्बन्धी विधेयक अघि बढाए संसद चल्न दिने निर्णय गरेको एमाले सांसद रेवती रमण भण्डारीले जानकारी दिनुभयो।
व्यवस्थापिका संसदको बैठक अहिले केही बेरमा बस्दैछ। दिउँसो शोक प्रस्ताव पारित गरेर स्थगित गरिएको बैठक पुनः बस्न लागेको हो। बैठक कार्यसूचीमा प्रवेश गर्ने नगर्ने भन्ने अझै टुङ्गो लाग्न सकेको छैन। विपक्षी गठबन्धनले संविधान संशोधन विधेयक कार्यसूचीमा नराखे बैठक चल्न नदिने बताएका छन्। सत्ता पक्षले भने विधेयक टेबल गर्नुपर्ने अडान राखेका छन्। सहमतिको प्रयासमा सभामुख ओमसरी घरतीले मुख्य तीन दलका शीर्षस्थ नेतासँग अहिले छलफल गरिरहनु भएको छ। संसद भवनमा जारी बैठकमा सभामुख घरतीले सहमति गरेर अघि बढ्न तीन दललाई आग्रह गर्नुभएको छ। यसअघि सहमतिका लागि भन्दै बैठक 6 दिन स्थगित गरिएको थियो। आज बसेको पहिलो बैठक पूर्व सांसद मणिराम पोखरेलको निधनमा शोक प्रस्ताव पारित गर्दै अपराह्नसम्मका लागि स्थगित भएको थियो। साहित्यकार समेत रहेका पोखरेल 2015 सालको आम निर्वाचनमा नेपाली कंग्रेसका तर्फबाट खोटाङ क्षेत्र नम्बर 16बाट निर्वाचित हुनुभएको थियो।
काठमाडौँ उपत्यकामा मेट्रो रेल सञ्चालनका लागि विभिन्न नमुनाको अध्ययन गर्न सरकारले उच्च स्तरीय समिति गठन गरेको छ। लगानी बोर्डको आज बसेको बैठकले उपत्यकामा मेट्रो रेल सञ्चालन र त्यस सम्बन्धी ढाँचा तयार गर्न राष्ट्रिय योजना आयोगका पूर्वाधार हेर्ने सदस्यको संयोजकत्वमा समिति गठन गरेको हो। त्यसबारे यसअघि पनि त्यसबारे यसअघि भएको अध्ययन गर्ने र सञ्चालन लागतमा कति छुट दिएर कसरी अघि बढाउन सकिन्छ भन्ने कार्यदेश समितिलाई दिएको बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले जानकारी दिनुभयो।
यो काठमाडौँ मेट्रो रेलको सम्बन्धमा अध्ययन रिपोर्टको चाहिँ भाइबिलिटी फन्डिङ ग्यापको सम्बन्धमा रिपोर्ट दिनलाई एउटा कमिटी बनाएका छौँ। अर्को चाहिँ प्रोजेक्ट ब्याङ्क लिस्टिङ गर्ने, प्रोजेक्टहरूको लिस्टिङ गर्ने, प्रोजेक्ट ब्याङ्कको प्रोफाइल हामीले तयार गरेका छौँ। त्यो प्रोफाइललाई एप्रुभ गरिदिएको छ बोर्डले।
3 महिनाको समयावधि दिएको समितिमा अर्थ र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, लगानी बोर्ड र रेल विभागका प्रतिनिधि रहनेछन्। त्यस्तै बैठकले कुनै पनि परियोजनाबाट लगानी बोर्डले लिने शुल्क सम्बन्धी प्रावधान हाललाई पछि सारेर परियोजना सम्बन्धी वार्ता अघि बढाउने निर्णय गरेको छ। त्यस्तै माथिल्लो कर्णाली र अरुण तेस्रो परियोजनाको वित्तीय व्यवस्थापन गर्ने समयावधि बोर्ड बैठकले थपेको प्रमुख कार्यकारी अधिकृत अधिकारीले बताउनुभयो।
अप्पर कर्णाली र अरुण 3 को फाइनेन्सियल क्लोजरको म्याद सिद्धिरहेको थियो, त्यसको म्यादहरू थपिया छ। अप्पर कर्णालीको केसमा एक वर्ष म्याद सिद्धिएपछि एक वर्ष थपिया छ, सेप्टेम्बर 18 सम्म छ। अरुण 3 को केसमा चाहिँ एक वर्षभन्दा अलिक कम म्याद स्वीकृत भएको छ, त्यो चाहिँ सेप्टेम्बर एन्डसम्म छ।
बैठकले परियोजना बैंक बनाउन पनि स्वीकृति दिएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत CEO Sushil गेवालीले सरकारलाई आज दोस्रो पटक स्पष्टीकरण बुझाउनु भएको छ। बिहान 11 बजे प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय पुगेर गेवालीले सरकारको तर्फबाट दोस्रो पटक सोधिएको 24 घण्टे स्पष्टीकरणको जवाफ बुझाउनु भएको हो। गत बिहिबारको मन्त्री परिषद बैठकले काम सन्तोषजनक नभएको भन्दै गेवालीले पदबाट हटाउने प्रक्रिया थालेको थियो। मन्त्री परिषदले त्यसबारे अन्तिम निर्णय लिन प्रधानमन्त्री पुष्पकमल दाहाललाई जिम्मेवारी दिएपछि तपाईलाई पदबाट किन नहटाउने भन्ने आशयमा पुनः स्पष्टीकरण सोधिएको थियो। गेवालीले आज बुझाउनु भएको स्पष्टीकरणमा भूकम्प पीड़ितको पुनर्स्थापना, राहत र विभिन्न निकायसँग गरिएको समन्वयको कार्य विवरण समावेश गर्नु भएको छ। साथै आफूलाई हटाउनु पर्ने तथ्यगत कारण नभएको समेत उहाँले उल्लेख गर्नु भएको छ। स्पष्टीकरण बुझाएपछि संचारकर्मीसँग गेवालीले आफ्नो जवाफबाट सरकार सन्तुष्ट हुने तथा पुनर्निर्माणका लागि सहज वातावरण सिर्जना हुने विश्वास व्यक्त गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुदूरपश्चिमका पहाडी जिल्लामा भारी हिमपात भएको छ। हिजो दिउँसोबाट सुरु भएको हिमपातका कारण जनजीवन अस्तव्यस्त भएको छ। हिमपातले बाजुरा, अछाम, डडेलधुरा, दार्चुला र बैतडी जिल्लाका धेरैजसो सडक अवरुद्ध भएका छन्। सडक अवरुद्ध भएका कारण सयौं यात्रु अलपत्र परेका छन्। सो क्षेत्रमा करिब 3 फिटसम्म हिउँ जमेको छ। यस्तै धनगढी डडेलधुरा सडकको साहु खर्क, मेलखर्क, फल्टुले लगायतका विभिन्न ठाउँमा पनि 1 फिटभन्दा बाक्लो हिउँ जमेको हाम्रा सहकर्मीले जनाएका छन्। डोटीको बुडर क्षेत्रमा रहेको डोजर बिग्रिएका कारणले सडकमा जमेको हिउँ पन्छाउन सकिएको छैन।
धनकुटाको हिले स्थित विद्युत प्राधिकरणको जग्गामा रहेको बस्ती स्थानीय प्रशासनले डोजर लगाई हटाएको छ। अनाधिकृत रूपमा बस्ती बसाएको भन्दै धनकुटा प्रशासनले जग्गा खाली गराउन सार्वजनिक सूचना समेत जारी गरेको थियो। तर 1.5 महिनासम्म पनि स्थानीयले अटेर गरेको भन्दै आज डोजर लगाएर घर टहरा भत्काइएको हो। हिले स्थित नेपाली सेनाको 2 नम्बर बाहिनीसँग जोडिएको विद्युत प्राधिकरण स्वामित्वको 195 रोपनी मध्ये 10 रोपनी भन्दा बढी जग्गा सुकुम्बासीका नाममा अतिक्रमण गरी 40 भन्दा बढी परिवार बस्दै आएका थिए।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इराकको राजधानी बगदादमा गराइएको कार बम विस्फोटमा 11 जनाको मृत्यु भएको छ, दर्जनौं घाइते भएका छन्। विस्फोट सद्र जिल्लाको एक तरकारी बजारमा गराइएको हो। अतिवादी संगठन इस्लामिक स्टेट आइएसले सिया समुदायलाई लक्षित गरी विस्फोट गराएको दावी गरे पनि आधिकारिक पुष्टि हुन बाँकी छ। पछिल्लो समय इराकी सरकारी सेनाले IS विरुद्धको कारबाही तीव्र पारेका कारण पनि उत्तर तथा पश्चिम क्षेत्रमा आइएसले लगातार आक्रमण गरिरहेको छ।
अब खेल प्रसंग। पाँच थरको फिदीमा जारी 8औं फाल्गुनन्द गोल्ड कप फुटबलको उपाधिका लागि बिर्ता युनाइटेड क्लब झापा र ताप्लेजुङको कर्णसिंह सोनाम स्मृति क्लब बीच प्रतिस्पर्धा शुरू भएको छ। उपाधि भिडन्त फिदिम स्थित भानु चमाबीको खेल मैदानमा भएको हो। पहिलो हाफको खेल जारी रहँदा दुवैतर्फबाट गोल हुन सकेको छैन। ताप्लेजुङको सुनसरीको 11 एरोज क्लबलाई तथा बिर्ता युनाइटेडले आयोजक फिदिम स्पोर्ट्स क्लबलाई हराउँदै उपाधि भिडन्त पक्का गरेका थिए। प्रतियोगिताको उपाधि विजेताले ट्रफी सहित 2,50,000 तथा उपविजेताले 1,50,000 रुपैयाँ हात पार्नेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई साथी कमला र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।